बा, म अब एउटा होमवर्क गरौँ।
हुन्छ, गर न, सोध्नुपर्छ र होमवर्क गर्न।
क्यामेरामा देखिनै नखोज्ने छोरा यसपालि भने चाहिँ मलाई पनि क्याम्पिङ लानुस् भन्यो। त्यसैले आज मैले सरप्राइज दिन स्कुलबाट घर नलगिकन सिधै मैले स्विजरल्यान्ड पार्क लगेँ। लगभग 15 मिनटपछि हामी माथि पुग्यौँ। शनिबार त यता पिकनिक खानेहरूको एकदम भिड हुन्छ, त्यसैले हामी आज मङ्गलबार आयौँ। आज चाहिँ हामी चाउमिन बनाएर खान्छौँ। ल भिडियो हेर्नु है त।
गाइज, अहिले हामी चाहिँ स्विजरल्यान्ड पार्कमा छौँ। आज चाहिँ हामीले यहाँ चिकन चाउमिन बनाएर खान्छौँ। छोरोले मलाई अस्ति नैदेखि मलाई पनि क्याम्पिङ लानु लानु भने भने गरे भएर आज चाहिँ मैले सिधै स्कुलबाट झोला नै यहीँ छ। जस भिडियो फर्स्टदेखि अन्तिमसम्म हेरिदिनु होला, हामीलाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। अब म स्टार्ट गर्छु पकाउनलाई। धनियाँ ल्याएको छु सबै मैले आज घरबाटै धोएर ल्याएको छु। गाजर छ, बन्दा छ होइन, चिकन छ यहाँ। अब म चिकन कट गर्छु है त। गाइज, अब हामीले चाहिँ चिकन चाउमिन बनाउन लाग्छौँ। यो चाहिँ चिकन ब्रेस्ट भइहाल्यो यो चाउमिनको लागि। अब यो म यो कट गर्छु छिटो छिटो, अनि त्यसपछि हामी खान्छौँ। गाइज, मैले चाहिँ मासु काटेर भ्याएँ। अब यो भेजिटेबलहरू सबै काट्छु। तरकारी काटेर भ्याएँ। अब यो खुर्सानी मात्रै काट्ने हो, त्यो लास्टमा हाल्ने हो त्यो। मैले अब गाजरहरू सबै काटेँ, गाजर, बन्दा, क्याप्सिकम। अब चाउमिन बनाउँछु। त्योभन्दा अगाडि म चाउमिनमा हाल्ने यो चिकन फ्राई गर्छु होइन। हामीले तेल हाल्दैौँ, अब चिकन फ्राई गर्छौँ हामीले। आज हामी एकदम लोकल स्टाइलको चाउमिन बनाउने हो। छोरीलाई पनि चाउमिन साह्रै मनपर्छ। अब ग्यास बल्दैछ, तेल तातिँदैछ। हाम्रो लोकेसन चाहिँ यो हो। यो चाहिँ स्विजरल्यान्ड पार्कमा हामी छौँ। यहाँ बाबु बसिरहेछ, तेल तातिँदैछ चाउमिनको लागि। यो मैले यो भेजिटेबलहरू सब काटिसकेँ। तेल तात्यो, अब हामीले चिकन हाल्दैछौँ। स्पाइसी हाल्नु कि गरौँ चाउमिनमा?
खाइदिनु।
खान सक्छ?
अँ। स्पाइसीमा त मजा।
हो।
मासु भुटिँदै गर्छ, हामी 5 मिनट जति त्यही साइडमा एकछिन पिङ खेल्छौँ।
हजुर नि खानुहुन्छ चिप्लेटी?
अब हाम्रो चाहिँ यो मासु लगभग मजाले भुटिया छ। अब हामी चाहिँ यो मासुलाई निकाल्छौँ, त्यसपछि अनि हामी चाउमिन बनाउन थालिहाल्छौँ। चना चाहिँ मेरो यहाँ छ, चना र अन्डा यहाँ छ। हामी अन्डा पनि हाल्ने हो। तरकारीहरू त मैले सब काटिसकेँ, खुर्सानी मात्रै बाँकी हो, धनियाँ र खुर्सानी बाँकी छ, अरू त मैले सब काटिसकेको छु। चाउमिन तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला।
बा, म अब एउटा होमवर्क गरौँ।
हुन्छ, गर न, सोध्नुपर्छ र होमवर्क गर्न। चिकन मजाले भुट्यो। अब म यसलाई निकाल्छु। भोक पनि लागिसक्यो, 4 बजिसक्यो। छोरोलाई पनि सिधै स्कुलबाट ल्यायो भएर उसलाई पनि भोक लागिसक्यो होला। छोरो, आज पिज्जा मिठो भयो?
मिठो भयो।
अब चाहिँ हामीले थोरै तेल थप्छौँ चाउमिनको लागि। त्यसपछि म स्टार्ट गर्छु पकाउनलाई। तिमी होमवर्क गर्ने हो? ल गर, गर। पाक्दै गर्छ, होमवर्क पनि भ्याइन्छ होइन। साथीहरू, अब चाहिँ मैले प्याज हाल्न लाएँ चाउमिनको लागि। मजाले परपर भुट्छु। होमवर्क आएर भने सोध है। साथीहरू, हाम्रो चाहिँ अब प्याज मजाले भुटिया छ। अब हामी बन्दा र यो गाजर हाल्छौँ। अब म बन्दा हाल्छु। धनियाँ त मैले काटेकै छैन, यो घरबाटै मैले धोएर आएको हो। यहाँ पानी गलिन सुविधा नभए भएर मैले गाजर नि हालेँ, क्याप्सिकम पनि हालेँ, ओहो चना पनि हाल्नु छ, म चना हालिहाल्छु। हावा मजाले आएको छ, शीतल शीतल भएको छ, तर ग्यास बाल्नु अलिकति गाह्रो भइरह। भेजिटेबल एकदम धेरै हालेछौँ साथीहरू, देख्न सक्नुहुन्छ। भेजिटेबल भने हेल्दी हो। म अब अघिको भुटेको चिकन नै हालिदिन्छु। साथीहरू हाम्रो यो भेजिटेबल चाहिँ मजाले भुटेको छ। अब म चाहिँ नुन बेसार मसला ससला हाल्छु। अस्ति कस्तो चिकन बवाल भएको थियो, आज पनि चाउमिन म बवाल बनाउने कोसिस गर्छु, हेर्दै गर्नु होला। बेसार हाल्छु सबभन्दा सुरुमा। छोरोले यहाँ होमवर्क गरिरहेको छ। अब यसमा हल्का नुन हालिदिन्छु। अहिले चाउमिन हालेपछि नुन हाल्नुपर्छ, बास्ना आउनु थालिसक्यो। अब यसमा हल्का जिराको धुलो, हल्का खुर्सानीको धुलो, अब मैले चलाएँ। गाइज होइन, अब चाहिँ मेरो यो भेजिटेबल सबै मजाले भुटिसकेको छ। अब म चाउमिन हाल्दैछु। अब मजाले चलेछ, रमाइलो भएको। चाउमिन चाहिँ हाम्रो धेरै होला जस्तो छ, दुईजनालाई भएन, भयो धेरै भयो भने हामी
म खाऊ।
सक्दैन खान। ल अब चाहिँ हामीले यो सोया सस हाल्यौँ। अघि मैले नुन धेरै कम हालेको थिएँ, अब नुन हाल्दैछु। भिनेगर चाहिँ ल्याएको छैन, त्यसैले मैले भिनेगरको साटो योमा कागती हाल्दैछु। भिनेगर हाले पनि कागती हाले पनि कुरो एउटै हो। बास्ना राम्रो आउनु थालिसक्यो। हल्का सोया सस पुगेन साथीहरू। साथीहरू अब हाम्रो चाउमिन लगभग पाक्यो गाइज होइन। अब हाम्रो चाहिँ अब चाउमिन पाकिसकेछ। म चाहिँ अब चाउमिनमा हाल्ने यो खुर्सानी अब माथिबाट हाल्नलाई यो खुर्सानी काट्दैछु। दुईवटा खुर्सानी त म खान्छु, तिमी खानु नखाने खुर्सानी?
खाने
भ्यायो? दुईवटा भइसक्यो क्या हो?
हजुर एउटा
दुईवटै भइसक्यो क्या हो? यो चाहिँ प्याज हो होइन साथीहरू। अब लास्ट धनियाँ काट्छौँ।
होमवर्क भयो।
हो र ल तिमी ब्यागमा हाल झोला। चाउमिन पनि पाक्यो, अब म अन्डा फ्राई गरिहाल्छु अनि खाने है।
ओके।
भोक लाग्छ? ल गाइस पाक्यो है, अब म अन्डा फ्राई गर्छु चाउमिन हालेर। एउटा पात लिएर आऊ त छोरो, ए नजिकबाट।
सुकेको कि नसुकेको?
नसुक्यो यो यहाँ चढाउनु पऱ्यो नि खानुभन्दा अगाडि।
ए नसुकेको पात।
चाउमिन चाहिँ आज साह्रै धेरै भयो गाइज। यो चाहिँ हामी चढाउँछौँ सबैको एउटा हालेर।
ल हालिसकेँ, ल राख्दै जाउँ,
यो क्याबेज। कहाँ?
त्यति छेउतिर राखिदेऊ न। छोरोलाई मैले प्लेट सानो ल्याइदिन्छु, तर ठिक छ म मेरो हालिदिन्छु ल।
हस्।
अहिले मेरोमा हाल्छु होइन, यो भाँडा खनाउनलाई तिमीलाई अनि पछि हालिदिन्छु ल। हामी अन्डा फ्राई गरिहाल्नुपर्छ कि, त्यही भएर पोच बनाउँछौँ। लास्ट भनेको त्यही हो, चाउमिन यी भइसक्यो, मलाई यहाँ एक थालै भइसक्यो। चाउमिनमा हल्का प्याज, त्यसपछि म चाहिँ खुर्सानी अलिक धेरै खान्छु, धनियाँ एन्ड धनियाँ, अन्डा बनाउँछु, भोक पनि लाग्छ। अन्डा पोच भयो, अब भोक पनि लागिसक्यो। अब हामी चाउमिनमा हालेर खान्छौँ। अब ग्यास मारिदिन्छु। अब चाहिँ हामी खान सुरु गर्छौँ। चाउमिनको लुक चाहिँ फाइनल यस्तो भयो, मजाले देख्दा मिठो देखिएको छ। अब हामी खान्छौँ है। हेर्न सक्नुहुन्छ अब हाम्रो चाउमिन पाकिसकेको छ। बाबुको नि यहाँ रेडी नै भइसक्यो। सबभन्दा सुरुमा चाहिँ म चिकनको पिस खान्छु, कस्तो भयो? दामी भयो, खाऊ। मिठो भयो। खुर्सानी चाहिँ म यहीँ हालेको छु। रमाइलो भयो? तिम्रो त लुगा फोहोर भइसकेको छ। अब चाहिँ म अन्डाको पिस खान्छु, हेर्न सक्नुहुन्छ।
एकैचोटि।
साथीहरू हाम्रो चाउमिन चाहिँ यस्तो देखेको छ। यो चिकनको पिस भयो, यो चिकनको पिस भयो। हामीले ससै ल्याउनु बिर्सेको है। के भयो?
अँ भयो, तर अँ पनि।
साथीहरू अब हाम्रो चाहिँ अब यो लगभग चाउमिन सकिनु लाग्छ। मिठो भयो? देख्यौ त बाबाले कस्तो मिठो बनाउँछ।
लास्टमा खुर्सानी खान्छु। सक्यौ? चाउमिन लास्टै मिठो भयो, पिरो पिरो भएछ। अब हामी चाहिँ शीतल छ, एकछिन इन्जोय गर्छौँ यहाँभित्र, यसो आनन्दले पल्टिन्छौँ। त्यसपछि यो प्याकिङ स्याकिङ गरेर जान्छौँ। हामी प्याकिङ गर्छौँ, जाने बेला तपाईँहरूलाई भेट्छौँ है त। के भन्दै बाबु, के भन्नुपर्छ, के भन्नु मन छ? हाम्रो भ्लग चाहिँ आज सकियो। हामीले चाउमिन मजाले मिठो बनाएर खायौँ। अब हामी यहाँबाट जान्छौँ। प्याकिङहरू हामीले गरिसकेका छौँ, देख्न सक्नुहुन्छ। पहिला पनि मेरो भिडियो मन पराइदिनु भएको छ, फेरि मन पराइदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। हामीले के खाएको हेर्न मन छ त्यो कमेन्ट पनि गरिदिनु होला। त्यो हामी पकाउँछौँ, खान्छौँ है त। अब हामी जान्छौँ, बाई बाई गरिदिउँ।
बाई।